Welcome back to my YouTube channel Ismi Chunu Rai हैन। हजुरहरू सबैजना के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म त धेरै समयपछि लगभग 1 मन्थ पनि भइसक्यो होला मैले भिडियो अपलोड नगरेको हैन। अब कारण भन्नुहुन्छ भने म धेरै बिजी भएँ हैन। एक त कुरो म धरानबाट यता कालाम बजार सिफ्ट भएँ, अनि कालाम बजार सिफ्ट हुँदाखेरि चाहिँ अब एक्कासी हरेक कुराहरू सेटल गर्नु गाह्रो भयो मलाई हैन। त्यसैमाथि अब यहाँ मसँग वाइफाई एभाइलेबल थिएन, सो सबै कुराहरू मैले डाटाबाट युज गर्नुपर्ने थियो हैन। अनि त्यसको भएको कारणले र अर्को कुरो अब हरेक कुराहरूमा म बिजी भएको कारणले एकदमै यति बिजी भइदिएँ कि मैले त्यो भ्लग बनाउने के भन्नु र अब त्यस्तो इन्भाइरोमेन्ट नै पाइनँ हैन। सो आज चाहिँ अब पनि रेगुलर भ्लग हाल्नु त म पाउँछु या पाउँदिनँ त्यो त थाहा भएन, तैपनि अब कोसिस चाहिँ गर्छु हैन, किनकि मलाई भ्लग बनाउनु मनपर्छ हैन। जुन कुरो मनैदेखि मनपर्छ नि मलाई त्यो कुरा गर्नु चाहिँ एकदमै हुन्छ नि, मेरो मनैदेखि कुनै कुरामा इन्ट्रेस्टेड छु भने म त्यो कुरामा चाहिँ लागि पर्ने नै मान्छे हो हैन। सो मलाई चाहिँ धेरै दिनको ग्यापपछि पनि आउनु मन लाग्यो, किनकि मलाई मनैदेखि आउनु मन छ हैन। सो म आएँ आज, अनि मेरो बेबी चाहिँ सुतिसक्नु भएको छ। अनि अहिले चाहिँ उहाँको स्कुल चाहिँ अब उहाँलाई मैले मन्टेसरी हालिदिएको छु, अनि अहिले चाहिँ उहाँको छुट्टी छ हैन। अनि यसो अब अहिले चाहिँ दिनभरि मैसँग हुन्छ उहाँ, अनि बेलुका अहिले सुतिसकेको बेला यसो अब टक्कसँगले बोल्नलाई आएँ। अनि अर्को कुरो भन्नुपर्दा म आज धेरै खुसी छु है। म यति धेरै खुसी छु नि, हुन्छ नि, मलाई अघि मेरो खुसीको आँसु पनि आएको थियो हैन, किनभने मैले क्या पहिला नै मैले मन्टेसरीमा मैले पढाएको सानो सानो मेरो स्टुडेन्टहरू क्या, सानो सानो स्टुडेन्टहरूलाई देख्दाखेरि मलाई आफ्नै बेबीको भाइब्स आउने क्या। मतलब म मम्मी त्यतिखेर मैले म मम नभए पनि कस्तो क्या अब आफ्नै छोराछोरीको जस्तो एकदम त्यस्तो भाइब्सहरू आउँथ्यो क्या, कस्तो माया लाग्ने हैन। अनि केटाकेटीलाई रुँदाखेरि फकाउनु मन लाग्ने, अनि कहिले कहिले यसो हल्का हैन डर देखाउनु पनि मन लाग्ने, जिस्काउनु पनि मन लाग्ने। त्यसो गर्दै मन्टेसरीमा मेरो लगभग एक ठाउँमा 2 इयर्स, एक ठाउँमा 1 इयर्स गर्दै गर्दै 5 इयर्स जस्तो टाइम स्पेन्ड गरेको थिएँ। अनि मलाई चाहिँ एकदमै त्यो कुराहरू मेमोरियल आज भयो क्या, किनभने मलाई चाहिँ आज चाहिँ एउटा मेरो स्टुडेन्टले चाहिँ हैन यसो मेसेज गर्नुभयो, मलाई त्यो मेसेज पढ्दाखेरि एकदमै कस्तो भावुक भएँ क्या, हुन्छ नि। उहाँले मलाई hello ma'am, miss you ma'am भनेर भन्नुभयो हैन। मलाई कस्तो हुन्छ नि, उहाँले मात्रै होइन मलाई धेरै स्टुडेन्टहरूले मिसिङ गरिराख्नुहुन्छ अनि मेसेज गरिराख्नुहुन्छ। त्यसरी मेसेज गर्दाखेरि कस्तो क्या आफूलाई नै हुन्छ नि यस्तो मलाई अब सबैलाई हुन्छ हुँदैन त्यो त थाहा भएन, त आफ्नो फिलिङ्स होइन, तर मलाई चाहिँ यस्तो भित्र टच गर्छ नि, अब त्यो म बाहिर बयानै गर्नु सक्दिनँ हैन। कस्तो लाग्छ भने मैले उहाँहरूसँग जुन पल बिताएँ, जुन टाइम स्पेन्ड गरेँ नि, त्यो टाइम स्पेन्ड गरेको पल चाहिँ कस्तो क्या एउटा मेमोरियल क्या, यस्तो मेमोरियल हुँदो रहेछ। अब मेरो लागि चाहिँ मलाई चाहिँ त्यस्तो भएको है, यस्तो मेमोरियल हुँदो रहेछ कि लाइफमा म अब त्यो पास्ट हो होइन, तर म अहिले प्रेजेन्टमा छु नि, तर कस्तो क्या त्यो दिनहरू सम्झिँदा अनि त्यो पलहरू सम्झिँदा यति मिठो आवाज हुने होइन, कस्तो त्यो बिताएको पलहरू कति राम्रो लाग्ने क्या आफूलाई। अनि मलाई अघि एकदम खुसीको आँसु पनि आयो होइन, अनि म बोलेँ एकछिन, भावुक पनि भएँ होइन, यसो सोचेँ मेरो बितेका पलहरू, अनि मै हो जस्तो पनि फिल भयो होइन। अनि अहिले म अब आफ्नै बेबीसँग टाइम स्पेन्ड गरिरहेको छु है। अनि अब यति नै हो, मलाई त यति नै भन्नु मन थियो, मैले त भनेँ होइन, तर म धेरै खुसी छु होइन। मलाई यसरी बितेको पलहरू मेमोरियल गराइदिने मेरो स्टुडेन्टहरूले मेसेज गर्नुहुँदा म हजुरहरूप्रति एकदमै खुसी छु होइन। म हजुरहरूप्रति हुन्छ नि एउटा कति धेरै मेमोरियल पलहरू बिताएको रहेछु भन्ने कुरा आभास गराउनुहुन्छ होइन। जे होस्, जिन्दगी भनेकै यही हो जस्तो लाग्छ मलाई चाहिँ। जीवन भनेको चाहिँ वास्तवमा नि यस्तै मेमोरियल कुराहरूलाई समेटिएर अनि यसो मिठो मिठो पलहरू याद गरेर बाँच्नु नै साँचो तरिकाको लाइफ जस्तो, मतलब हुन्छ नि रियल लाइफको एउटा मजा हो जस्तो लाग्दैछ अहिले आएर होइन। जे होस्, म आज धेरै खुसी छु, ह्याप्पी छु होइन। है त,